ध्यानमूलं गुरुर्मूर्ति पूजामूलं गुरुपदं मन्त्रमूलं गुरुर्वाक्य मोक्षमूलं गुरुकृपा सर्वपाप विशुद्धात्मा श्री गुरु पाद सेवनात् देई ब्रह्म भवेत् तस्मात् तत्कृपार्थ वदामि ते। चैतन्यं शाश्वतं शान्तं व्योमातीतं निरञ्जनं नादबिन्दु कलातीतं तस्मै श्री गुरुवे नमः। तं पिता तं च मे माता तं बन्धु सतं च देवता संसार प्रतिबोधार्थ तस्मै श्री गुरुवे नमः।
मेरो रोग भेद जाओस्।
हरि हरि हरि।
त्यहाँ यो ओछ्यान
जय सीताराम।
जय सीताराम।
आज हामी हिमवत्खण्डको प्रथम अध्याय हामी श्रवण गर्न गइरहेका छौँ। यो हिमवत्खण्डको 1 नम्बर प्रकरणमा अध्याय 1 देखि अध्याय 22 सम्म चाहिँ नि व्यवस्था गरिएको छ र यसमा आज हामी मधु र कैटभ दैत्यहरूको बारेमा हामी किन भन्दा श्रवण गर्न गइरहेका छौँ।
दैत्यहरूको मधेको
के हो त राक्षसहरूको संहार, मधु र कैटभ नामका राक्षसहरूको संहार कसरी भयो भन्ने विषयमा अध्याय 1 मा व्याख्या गरिएको छ। अध्याय 1 मधु र कैटभ नामका राक्षसहरूको संहार कसरी भयो भन्ने विषयमा अध्याय 1 मा हामी श्रवण गर्न गइरहेका छौँ। जसको आत्माका रूपमा पार्वती, गणेश, सूर्य, विष्णु र रुद्र हुनुहुन्छ, जो सद्योजात, अघोर, तत्पुरुष एवं ईशान नामक 5 मुख ब्रह्माद्वारा सुहाउनु भएको छ, जसले पृथ्वी, जल, तेज, वायु र आकाशमय बनेर निरन्तर रस, रूप, गन्ध, स्पर्श तथा स्रोतको रूप लिएर त्रिगुणात्मक चराचरयुक्त तिनै लोकको सिर्जना गर्नुभएको छ।
कुकुर पस्छ नि त्यहाँनिर छ त्यो चाहिँ त्यो त अलग किन छ आमै ठुलो त्यता पुरा खाली छ आइजन
त्यस्ता कल्याणमय पशुपति स्वरूप शिवलाई नमस्कार गर्दछु। ऋषिहरूले भने, हे मुनीश्वर, हजुरको अनुग्रहले सुमेरु पर्वतको प्रशंसा सुन्यौँ, अब फेरि हिमालय पर्वतको महिमा सुन्न चाहन्छौँ।
छैन।
हे सर्वव्यापक प्रभु, हिमालय पर्वतमा तपस्या गर्ने देवता, तीर्थ र ती हिम शिखरहरूको जुन महिमा छ त्यसबारे हामीलाई विस्तारपूर्वक उपदेश गर्नुहोस्। सूतजीले भन्नुभयो, हे उत्तम मुनिहरू हो, अघि कुल पर्वतमा भएको वृत्तान्त र अगस्त्य एवं कार्तिक स्वामीको बिचमा भएको संवाद सुन्नुहोस्। अघि अगस्त्य मुनिले कुल पर्वतमा बसेर शिवपुत्र महाप्रभु कार्तिक स्वामीसित तीर्थको महात्म्यबारे सोध्नु भएको थियो। कार्तिक स्वामी भनेका कुमारजी हुनुहुन्छ। अगस्त्य मुनिले भन्नुभयो, हजुर सर्वज्ञ हुनुहुन्छ, किनकि सर्वज्ञ सदा शिवबाट नै हजुरको उत्पत्ति भएको हो। हजुरले माता पार्वती र पिता शिवजीको मुखबाट सुन्नुभएका कुरा मलाई बताइसक्नु भएको छ। हे कार्तिक स्वामी, जसरी घामले आत्तिएको र तिर्खाएको व्यक्ति थोरै पानीले तृप्त हुँदैन, त्यसरी नै हजुरको मुखराबिन्दबाट निस्किएको वाङ्मय रूपी अमृत पान गरेर म कहिल्यै तृप्त हुँदिनँ। मैले हजुरको करुणाबाट सुमेरु पर्वतको प्रणाम, त्यसका शिखरहरूको महात्म्य र त्यहाँ रहेका देवताहरूको आश्रमहरूको विषयमा सुने। भगवान शङ्करका प्यारा हे कार्तिक स्वामी, अब मलाई हिमालय आदि पर्वत, तीर्थ र त्यहाँ निवास गर्ने प्राणीहरूको उत्पत्तिको इतिहास बताएर हिमालयको महात्म्य पनि बताउनुहोस्।
कसरी गर्छ
कार्तिक स्वामीले भन्नुभयो, हे अगस्त्य मुनि, भगवान शङ्करले सुमेरु पर्वतको मणिमय शिखरमा मलाई त्यसबारे जुन उपदेश दिनुभएको थियो त्यो संक्षेपमा बताउँछु। अघि त्यहाँ पर्वत तथा पृथ्वीका सम्बन्धमा जुन कुराकानी भएको थियो त्यो सबै म अहिले भन्दछु, तपाईँले सावधान भएर सुन्नुहोस्। हे धीर स्वामीका मुनि, अभक्त पाखण्ड वर्तमान र भविष्यको उत्तम फल चाहने प्राणीको उपकार गर्न छुल्याइ गर्ने दुर्जन र पापीहरूलाई यो वृत्तान्त बताउनु हुँदैन। किन बताउनु हुँदैन भन्दाखेरि यसमा धेरै ज्ञान गुणका कुराहरू छन्, यी ज्ञानहरूलाई चाहिँ दुरुपयोग गर्दछन् भनेर चाहिँ सुनाउनु हुन्न भनेर यहाँ भनिएको छ। एकपटक भगवान विष्णु सम्पूर्ण प्राणी, नक्षत्र, चन्द्रमा र सूर्यलाई संहार गरेर निर्जन अन्धकारमय र भयङ्कर समुद्रको एकान्त स्थलमा आफूलाई जलले छोपेर एकाकी शयन गर्नुभयो। अव्यक्त स्वरूप र तेजमय शरीर धारण गर्नुभएको थियो। कस्तो शरीर भन्दाखेरि एकदम अव्यक्त, व्यक्त गर्नै नसक्ने रूप थियो र तेजोमय, त्यस्तो तेज भएको चाहिँ शरीर धारण गर्नुभएको थियो भगवान शङ्करले। त्यस अवसरमा भगवान विष्णुका आँखाका सामु महामाया विराजमान हुनुहुन्थ्यो।
भगवान विष्णु महामायालाई आवरण बनाई उहाँद्वारा सम्पूर्ण शरीर ढाकेर ब्रह्माण्डसम्म ज्योति पुञ्ज फैलाई त्यसै ज्योतिमाथि विराजमान हुनुभयो। हे अगस्त्य मुनि, कल्पको अन्त्यमा दशै दिशा अन्धकार छन्दन भएको बेला विष्णुको नाभिमा उत्पन्न हजार पत्र भएको कमलको माझबाट प्रकट भएर बस्नुभएका लोक कल्याणकारी ब्रह्माजी आफ्नो हृदयमा निरन्तर भगवान शङ्करको ध्यान गर्दै उहाँको मन्त्र जपमा तयार हुनुभयो। हे मुनि, त्यसपछि ज्योतिर्मय सन्ध्यामा शयन मुद्रामा विराजमान भगवान नारायणले आफ्ना कान्छी औलाहरूद्वारा, कान्छी औँलाद्वारा कानका काने गुजी निकालेर पानीमा फ्याँकिदिनु भयो, प्रक्षेपण गर्नुभयो, त्यहाँ चाहिँ फ्याँकिदिनु भयो। त्यस काने गुजीबाट जलमा मधु र कैटभ नामका डरलाग्दा भयङ्कर दुई दैत्य पैदा भए र त्यसै जलमा बस्न थाले।
आउँछ त, सबै आउँछ यस्तो
विष्णुका काने गुजीबाट जन्मिएका र तिखा तिखा दारा भएका ती दैत्य दिव्य 10,000 वर्षपछि विशाल शरीरसहित युक्त भई ज्यादै क्रोधको मुद्रामा रहेका देखिए। त्यसपछि काने गुजीबाट पैदा भएका डरलाग्दा विकराल मुख भएका ठुला ठुला भयङ्कर भयङ्कर शरीर भएका र अत्यन्त बलिया ती दुवै विष्णुको वरिपरि घुम्न थाले।
त्यसो भए कस्ता हुन्थ्यो होला हेर त।
10,000 हात्तीको बल बराबर तिनीहरूको बल थियो। तिनका पाउ र हात मोटा राम्रा थिए। चक्र जस्तो आँखा भएका ती दैत्यहरूका अङ्ग श्याम वर्णका थिए। ती दुवै दैत्य सम्पूर्ण युद्धकालका विशेषज्ञहरू पनि थिए।
हेर न अहिले खान्छ,
ती दुवै दैत्यले हामीसँग युद्ध गर्न सक्ने कोही छ कि भनेर चारै दिशातिर हेर्दै दुई हात बजाएर करल ध्वनि प्रकट गरे।
खान्छ अहिले।
उनीहरूले कसैलाई पनि नदेखेपछि अब के गरौँ भनेर बारम्बार चिन्ता गरिरहेको अवसरमा लामो डाँठ भएको अत्यन्त उज्जवल कमललाई देखे। त्यसपछि दुष्ट रिसाती दैत्यहरू ब्रह्मासन कमलको नजिकमा गएर केशरद्वारा सुहाएको सुन्दर कमल आसनमा आरोहण गरे। त्यहाँ उनीहरूले 5 मुख र 4 हातले सुहाउनु भएका तेजस्वी जप तथा ध्यानमा तत्पर महात्मा ब्रह्माजीलाई ती दैत्यहरूले देखे। ब्रह्माजीले रुद्राक्ष माला लगाउनु भएको थियो र शान्त स्वभावका देखिनुहुन्थ्यो। उहाँ प्रथम हिरण्य गर्भ हुनुभएकाले उहाँको आफ्नो तेज चारैतिर फैलिएको थियो। संसारका पितामह ब्रह्माजी उजेल्याएको सुन जस्तै तेजिला र प्रज्ञामूर्ति देखिनु भएको थियो। उहाँले दिव्य वस्त्र र अलङ्कार पहिरनु भएको थियो। स्वभावले रिसाएर सुराती मधु र कैटभले ब्रह्माजीसँग कुरा गर्न थाले। मधु र कैटभले सोधे, तपाईँ को हुनुहुन्छ? के काम छ? कस्तो आश्चर्य, कताबाट आएर यहाँ बस्नुभएको छ? तपाईँ कसको के काम गर्दै हुनुहुन्छ? हे चार मुख भएका व्यक्ति, जलै जल मात्र भएको डरलाग्दो दिशाहरू पनि नदेखिने निर्जन यस ठाउँमा कमलमा बसेर किन जप गर्दै हुनुहुन्छ? हामीलाई बताउनुहोस्। ब्रह्माजीले भन्नुभयो, हे महाबली वीर हो, प्राणीहरूको सृष्टि गरी संहार भर्नका लागि सम्पूर्ण प्राणीहरूमाथि दया गर्ने परभन्दा पनि पर रहनुभएका प्राणीहरूका स्वामी परमेश्वरको आनन्दपूर्वक ध्यान गरिरहेको छु। महाबली दैत्य हो, म सबै प्राणीको कर्ता ब्रह्मा हुँ। म जगतका स्वामी आनन्द स्वरूप ईश्वरको ध्यान गरिरहेको छु। हे वीरहरू, तिमीहरू धेरै समयसम्म यहाँ नबस, जसरी आयो त्यसरी नै जाओ। जुन प्राणी धेरै समयसम्म यस एकान्त स्थलमा बस्छ त्यसले ठुलो विपत्ति भोग्नु पर्दछ। मधु र कैटभले भने, हे लोकका अधिपति, हामी यहाँ बस्न भएन भनेर आएका होइनौँ।
अब यता यता आऊ, यहाँ आऊ त, बाहिर आऊ।
अहिले युद्ध गर्न चाहने हामीहरूका हात चिलाएका छन्।
यता होइन, यता बस।
हे महाब्राह्मण, हामी युद्धको कामनाले तपाईँको नजिक आएका छौँ।
हेर त क भन्नु
हामीलाई अहिले युद्ध दिनुहोस्, अर्थात् लड्न आउनुहोस्।
क
यदि तपाईँले युद्ध गर्न भने उपस्थित भएका हामीलाई युद्ध गरेर जित्नु भएछ भने वर दिएर तपाईँलाई समृद्धि सम्पन्न तुल्याउनेछौँ।
क छ
तपाईँ हार्नुभयो भने जीवित रहनुहुने छैन। हे ब्राह्मण, युद्ध गर्न खोज्ने हामीसित लड्नु भएन भने तुरन्त कमलबाट पैदा भएका तपाईँको आसन कमललाई नै जरैदेखि उखेलेर लैजानेछौँ। कार्तिक स्वामीले भन्नुभयो, हे अगस्त्य मुनि, तिनीहरूको युद्ध सम्बन्धी यस्तो व्यर्थको बकबक सुनेर ब्रह्माजीले मनमा नै खिन्न हुँदै मौन मुद्रा धारण गर्नुभयो। के गरौँ, कहाँ जाउँ, अब कताबाट छुटकारा पाऊँ? सब प्राणीहरूको हित गर्ने, तर अहिले निदाउनु भएका विष्णु कसरी जाग्नुहुन्छ? यस्तो विचार गर्दै विश्वासमा ब्रह्माजीले सबै लोकको हित गर्ने भगवती महामायाको स्तुति गर्न लाग्नुभयो।
ब्रह्माजीले भन्नुभयो, हे शिवा, सम्पूर्ण प्राणीको संहार गरी सबै जगतलाई पानीमा डुबाएर हरिलाई मोहित तुल्याउँदै हजुर हरिको आँखामा एकाकी शयन गरिरहनु भएको छ। संसारलाई मोहित तुल्याउँदै मोह रूप लिएर विष्णुको शरीरभित्र रहेकी कल्याणकारिणी विवेकवती हे देवी, हजुरलाई नमस्कार छ। हे विश्वेश्वरी, हे विश्वरूप लिने विष्णुकी शक्ति, हजुरलाई प्रणाम गर्दछु। आकाशमा विहार गर्ने र आवश्यकता हुँदा आकाश तथा तेजको स्वरूप लिनुहुने हजुरलाई प्रणाम गर्दछु।
कहाँ कहाँ
विश्वलाई मोहित तुल्याउने मोहिनी अवतार लिएर देवताहरूको कल्याण गर्नुहुने कल्याणदायिनी शिव शक्तिको रूपमा रहनुभएकी महामाया रूप हजुरलाई बारम्बार प्रणाम गर्दछु भनेर ब्रह्माजीले भगवान विष्णुको पुरै चाहिँ उहाँले चाहिँ आराधना र स्तुति गरिरहनु भएको छ।
अब हेर न, अब हेर त, क क गर न, क गर।
कहिले बादलका रूपमा रहनुहुने र कहिले रसले भिजेकी पृथ्वीको रूपमा रहनुहुने हजुरलाई नमस्कार छ। संसार रूपे फलको बिउ तयार गर्नुहुने तर आफू निर्जीव अर्थात् कारण रहित हुनुभएकी बीज रूपा अर्थात् औषधि स्वरूपा हजुरलाई नमस्कार छ।
भाइ।
पाँचै तत्त्वकी आत्मा भोक्ता र भोज्य रूपमा संसारमा व्याप्त भएकी पञ्चकोशमा विराजमान बुद्धि र चित्त स्वरूपद्वारा संसारलाई प्रकाशित गर्नुहुने हजुरलाई नमस्कार छ। कहिले अभिमानका रूपमा चमत्कृत हुनुहुने र कहिले करुणामय बनेर हृदयलाई द्रवित गराउनुहुने सम्पूर्ण प्राणहरूकी हृदयको रूपमा रहनुभएकी हजुरलाई नमस्कार छ। धैर्यको रूप लिएर समविषम परिस्थितिमा सर्वत्र सबैले धैर्य धारण गर्नुपर्छ भन्ने उपदेश दिन धैर्यकै रूपमा रहनुभएकी विवेक मूर्ति हजुरलाई बारम्बार नमस्कार छ। हे आमा, अब भगवान ब्रह्माले के आराधना गरिरहनु भएको छ भने मधु कैटभहरूले चाहिँ त्यसो गरेर जुन वितण्डा गरिसकेपछि विष्णुको हृदयमा रहनुभएकी जुन भगवतीको चाहिँ आराधना गरिरहनु भएको छ। क्षेत्रज्ञ रूप भएकी अर्थात् जीवात्मा सहित प्रकृति रूपमा रहेकी र जीवको रूप लिएर संसारमा चलखेल गर्नुहुने हजुरलाई नमस्कार छ। पवित्र शब्द स्वरूपमा रहेकी र उमापति म यी तीन वर्णकी ओमकार मातृकालाई बारम्बार नमस्कार छ। एक मात्रा, दुई मात्रा र धेरै मात्राको रूप लिनुहुने हजुरलाई नमस्कार छ। आधा मात्राको रूप रहनुहुने उदात्त, अनुदात र स्वरित गरी तीन स्वरले सम्पन्न भएकी हजुरलाई बारम्बार नमस्कार छ। त्रिगुण स्वरूपा नभए ती तिनै गुणदेखि अलग रहेकी हजुरलाई नमस्कार छ। इच्छा, ज्ञान र त्रियात्मक तीन शक्तिद्वारा तीन स्वरूप धारण गर्नुहुने हजुरलाई बारम्बार नमस्कार छ। लामो जिब्रो भएकी र लामो दाराले गर्दा भयङ्कर देखिनुहुने महामायालाई बारम्बार नमस्कार छ। कालरूप भएकी हे महादेवी, हे कालरात्रि हजुरलाई नमस्कार छ। हे आमा, पापकै पुञ्जका रूपमा रहेका दैत्यहरूबाट म अत्तालिएको छु, मेरो रक्षा गर्नुहोस्। हे निन्द्रा देवी, जान्न नसकिने स्वरूप भएकी जगतकी आमा र जगतकी निधि रूपा हजुरलाई नमस्कार छ। जसले सङ्कट र परेको बेला निन्द्रा देवीको यो अत्यन्त पवित्र स्तुति गर्दछ, त्यो व्यक्ति सबै पापबाट मुक्त भएर इच्छा लागेको वर प्राप्त गर्न समर्थ हुनेछ। सधैँ यो स्तुति पाठ गर्ने व्यक्तिले ऐश्वर्य पाउँछ। त्यसको भोगाईभित्र रहेका ग्रहबाट उत्पन्न बाधा तथा रोगहरू शान्त हुन्छन्। जसले कालरात्रिको अनुग्रहले धन धान्य र छोरा र उत्तम पत्नी प्राप्त गर्दछ। यो स्तोत्र श्रद्धा कालमा पाठ गरिन्छ भने पाठ गर्ने व्यक्तिका पितृहरू 10,000 वर्षसम्म तृप्त हुन्छन्। जति दान गरे पनि सम्पत्ति सकिँदैन। त्यसले गरेको दान अक्षय हुन्छ र त्यसले युद्धमा विजय प्राप्त गर्दछ। अक्षय भनेको कहिले नमासिने, जुन त्यस्तो दान गरेको चाहिँ नि कहिले मासिँदैन है, जहिले पनि रहिरहन्छ भनेर भनिएको छ। कार्तिक स्वामीले भन्नुभयो, हे तेजस्वी ब्रह्माजीले यसरी स्तुति गरेपछि प्रसन्न भएकी निन्द्रा देवीले अविनाशी विष्णुलाई जगाउनुभयो। मायाबाट शरीरलाई मुक्त गराएर जाग्नुभएका महाविष्णुले महत्वाकांक्षी भएर गर्जिरहेका रिसा दैत्यहरूलाई देख्नुभयो। त्यस बेला परस्पर वार्तालाप गर्दै कमल चाहिँ उखेल्न लागिरहेका ती दुई दैत्यहरू थिए। त्यस कमलमाथि बसेका ब्रह्माजीलाई मार्न तयार भएका थिए। त्यसै समयमा भगवान विष्णुले ती भयङ्कर मधु र कैटभ नामका दैत्यलाई सम्बोधन गर्दै भन्नुभयो, हे दुरात्मा दैत्य हो, यहाँ आएर के गर्न चाहन्छौ? विष्णुले भनेको यस्तो कर्ण कटु कठोर बोली सुनेर विशाल काय ती दुवै दैत्य क्रुद्ध भए, बहुतै रिसाए। त्यसपछि मायाबाट मोहित भई युद्ध चाहने ती दुवै ब्रह्माजीलाई दैत्यहरू छाडेर विष्णुतिर लम्किए। भगवान विष्णु र तिनीहरूको बिचमा सम्पूर्ण प्राणीहरूमा त्रास पैदा गर्ने खालको महा घनाघोर युद्ध भयो। तिनीहरूले परस्परमा मुड्की र मुड्कीले हानाहान गरे। हे अगस्त्य मुनि, त्यसपछि तिनीहरूले पानीमा दिव्य 5000 वर्षसम्म रोमाञ्च पैदा गराउने खालको युद्ध लडेका थिए। कति? 5000 वर्ष लडाइँ लडेछन्। धेरै समय लडिसकेपछि विष्णुले तिनीहरूलाई भन्नुभयो, युद्धमा निपुण हे दैत्य हो, तिमीहरूको अनेक प्रकारको युद्ध र पराक्रम देखेर म सन्तुष्ट भएँ। हे महाबाहु दैत्य हो, इच्छा लागेको वर दिन्छु, मलाई सबै कुरा दिन सक्ने ठानेर तिमीहरू वर माग्न सक्छौ भनेर भगवान विष्णुले भन्नुभयो। मधु र कैटभले भने, हामी ठुला दैत्यले तिमीसित के वर मागौँ, बरु हामी नै तिमीलाई वर दिन्छौँ, हामीसित वर माग। कार्तिक स्वामीले भन्नुभयो, तिनीहरूको वचन सुनेर विष्णुले सम्पूर्ण प्राणीहरूको सृष्टिका लागि तिनीहरूले वध गर्ने उद्देश्यले वर माग्नुभयो। हे वीर हो, सबै लोकको उपकारका निमित्त यदि मलाई वर दिन्छौ भने म तिमीहरूकै मृत्युको वर माग्दछु, यसमा संशय छैन। मधु र कैटभले भने, हे विष्णु, ठिक छ, जे भन्छौ त्यही दिन्छौ, तर तिमीले हामीलाई आकाश र पानीमा मार्न पाउँदैनौ। आकाशमा पनि मार्न पाउँदैनौ, पानीमा पनि, पानीभन्दा अरू छँदै छैन। दुई चिज छ, एउटा आकाश छ, एउटा पानी छ, अरू केही छँदै छैन, त्यस्तो ठाउँमा मार भनेर उनले चाहिँ भने। कार्तिक स्वामीले भन्नुभयो, भगवान विष्णुले हुन्छ भन्नुभयो। भगवान विष्णुले त्यसै गर्छु भनेर तिनीहरूलाई तिघ्रामा राखी तुरुन्त चक्र प्रहार गरेर संहार गर्नुभयो। तिघ्रामा राखिसके त न जलमा भयो न आकाशमा भयो। धेरै योजन फैलिएको विशाल शरीर भएका ती दैत्यहरूलाई मारेर विष्णुले तिनीहरूको शरीरलाई चक्रले काटी मासुका टुक्रा पानीमा फ्याँक्नुभयो। त्यसपछि मासु र बोसाले समुद्र भरियो। दिव्य करोड वर्ष बितेपछि तिनीहरूकै मासु र बोसाबाट पृथ्वी पैदा भइन्। दिव्य 10,000 वर्ष बितेपछि पृथ्वीभरि भारी भइन् र माटो एवं ढुङ्गाले भरिएर पानीभित्रै अचल भएर बसिरहिन्। हे अगस्त्य मुनि, त्यसपछि भगवान विष्णुका अवतार वराहले उठाएर ल्याई पृथ्वीलाई स्थिर गराएपछि उनलाई विद्वानहरूले स्थिरा भने। दैत्यको मेद अर्थात् बोसो पृथ्वीमा फैलिएको हुँदा उनी मेदिनी नामबाट जगतमा प्रसिद्ध भइन्। परा बागवादिनी भगवती असीम अनुकम्पाबाट परोपकारी परोपकारी। यो चाहिँ नि हामीले स्कन्द पुराण हिमवत खण्डबाट हामीले चाहिँ नि प्रथम अध्याय हामीले चाहिँ नि श्रवण गऱ्यौँ। कसरी चाहिँ मधु र कैटभहरूलाई कसरी चाहिँ नि संहार गरियो र त्यसबाट के प्राप्त भयो, जुन पृथ्वी कसरी निर्माण भयो भन्ने कुरा हामीले चाहिँ प्राप्त गऱ्यौँ। र पृथ्वी अहिले चाहिँ नि त्यो बेलासम्म पानीमा डुब्नु भएको थियो। जय श्री राम।
जय श्री राम।
श्री रामचन्द्र भगवानको जगत जननी जानकीजीको श्री हनुमानजीको जगतगुरु महायोगी सिद्ध बाबाको जय जय सीताराम।
जय। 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 जय।
कोही त फेरि पट्याउने कुराहरू हुन्छ, कोही आउँछ। त्यसो लिएर हामीले पृथ्वी बनायो।